परमेश्वरका हरेक आत्मिकी छोराहरू प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ। सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। आज म तपाईहरूमाझ प्रोफेटिक डाइरेक्सनको विषयमा वचन लिएर आएको छु। हामी सबै अगमवक्ता नभए तापनि, हामी सबैसँग अगमवक्ताको बोलावट नभए तापनि र पनि हामीहरू अगमवक्ता जस्तै गरी प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ, जुन प्रोफेटिक डाइरेक्सन परमेश्वरको वचनबाट आउँदछ। हामी संसारिक डाइरेक्सनमा हिँड्ने होइन। यदि हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्न चाहन्छौँ भने हामीले निरन्तर आफ्नो कानलाई, आफ्नो आँखालाई पवित्र आत्माद्वारा अभिषेक गर्नुपर्छ, ताकि हाम्रा यी कानले परमेश्वरको वचनलाई सुनोस् र हाम्रा यी आँखाले परमेश्वरबाट आएका हरेक असल कुरालाई देख्न सकोस्। हाम्रा यी कानले जे जे कुरा सुनिरहेको हुन्छ त्यही त्यही कुरा देखिरहेको हुन्छ। यदि हामीले नकारात्मक कुरा, व्यर्थको कुरा, सांसारिक कुरा, डर तरासको कुरा जब हामी सुन्छौँ, त्यही कुरा हामीले आफ्नो आँखाले देखिरहेका हुन्छौँ र हामी तरासै तरासमा जिरहेका हुन्छौँ यो जीवन। यदि हामीले परमेश्वरबाट आएको असल कुरालाई हामी देख्न चाहन्छौँ भने हाम्रा यी कानले व्यर्थको कुरालाई, नकारात्मक कुरालाई, सांसारिक कुरालाई सुन्ने होइन। यदि हामी संसारका व्यर्थ कुरालाई सुन्छौँ भने हामी त्यही डाइरेक्सनमा हिँड्छौँ र त्यो व्यर्थका कुरालाई हामी देख्दछौँ। तर हामीले यदि आफ्नो कानलाई अभिषेक गर्यो भने, हाम्रा यी कानले परमेश्वरको वचनलाई सुन्यो भने, हामीले परमेश्वरको वचनलाई सुन्यो भने हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्छौँ र वचनमा जे जे कुरा भनिएको छ ती कुरा हामी आफ्नो आँखाले देख्दछौँ। अगमवक्ताले परमेश्वरबाट आएका जे कुरा सुन्दथे त्यही कुरा देख्दथे, किनभने उनीहरूको जीवनमा प्रोफेटिक एउटा डाइरेक्सन थियो जो चाहिँ परमेश्वरको वचनद्वारा आउँदथ्यो। यदि आज हामीहरू प्रोफेटिक डाइरेक्सनमा हिँड्न चाहन्छौँ भने हामीले निरन्तर परमेश्वरको वचनलाई सुन्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्छौँ। मैले अघि भने, जे कुरा हामी सुन्छौँ त्यही कुरालाई देख्छौँ। इजिकल 40 अध्यायको 4 हामी पढ्नेछौँ। तिनले मलाई भने, ए मानिसको छोरो, तेरो आँखाले हेर र कानले सुन। म जे जे तँलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति तँ यहाँ ल्याइएको होस्। तैँले जे देख्दछस् ती सबै इजरायलको घरानालाई बता। यो वचन हाम्रो लागि पनि हो। ए मानिसको छोरो अर्थात् परमेश्वरको छोरा, तेरो आँखाले हेर। हाम्रा यी आँखाले परमेश्वरबाट आएको कुरालाई देख्न सक्नु पर्दछ र कानले सुन। तर यसको लागि हामीले कानले सुन्नु पर्यो। हाम्रो कानले परमेश्वरको वचनलाई सुन्नु पर्यो र परमेश्वरले जे जे कुरा देखाउनुहुन्छ त्यो हामीले देख्न सक्नु पर्यो। यदि समस्या, दुःख, कष्ट, आपद विपदमा हामी छौँ, संसारिक कुराका व्यर्थ कुराले हामीलाई थिचिरहेको छ भने यदि हामीले परमेश्वरबाट आएको असल कुरालाई देख्न चाहन्छौँ, कतिचोटि हामी भन्छौँ अब मैले कुनै पनि असल कुरा देखिरहेको छैन, सबै नकारात्मक कुरा देखिरहेका छौँ, किन यस्तो भएको छ भने किनभने हामी सांसारिक डाइरेक्सनमा हिँडिरहेका हुन्छौँ, संसारका व्यर्थ कुरालाई सुनिरहेका हुन्छौँ, डर तरासको कुरालाई सुनिरहेका हुन्छौँ र त्यही कुरालाई हामी देख्दछौँ। र यदि हामी पृथ्वीमा छौँ, ठिकै छ, हामी पृथ्वीमा भए तापनि हामीहरू प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ जुन परमेश्वरको वचनबाट आउँदछ। हामी अगमवक्ता नहोला, हामी सबैसँग अगमवक्ताको बोलावट नहोला, तर हामी सबैजना परमेश्वरका छोराहरू हौँ र प्रोफेटिक डाइरेक्सनमा हिँड्नु भनेको हाम्रो लागि एकदमै फाइदाजनक, लाभदायक हो। यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ, परमेश्वर पिताको नजिक लिएर जाँदछ, हामीलाई सही प्रकारको जीवन जिउनलाई सहायता गर्दछ र हामी सही प्रकारले जीवन जिउन सक्छौँ। यसकारण हाम्रो कानले परमेश्वरको वचनलाई सुन्नु पर्यो र हाम्रा यी आँखाले जे कुरा सुन्छौँ त्यही कुरालाई देख्न सक्नु पर्यो। यही नै हो प्रोफेटिक डाइरेक्सन। तपाईँ समस्या, आपद विपदमा हुनुहुन्छ र पनि तपाईँले समस्या, आपद विपदलाई नदेख्नुहोस्। यदि तपाईँ प्रोफेटिक डाइरेक्सनमा हुनुहुन्छ भने तपाईँले परमेश्वरबाट आएका हरेक असल कुरालाई देख्न सुरु गर्नुहोस्। यसकारण जसरी परमेश्वरले इजिकललाई भन्नुभयो, ए मानिसको छोरो, तेरो आँखाले हेर। हाम्रा यी आँखाले परमेश्वरबाट आएको असल कुरालाई हेर्न सक्नु पर्यो, देख्न सक्नु पर्यो र कानले सुन। हाम्रो कानले परमेश्वरको वचनलाई सुन्न सक्नु पर्यो। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, प्रोफेटिक डाइरेक्सन पाउँछौँ। जब हामी प्रोफेटिक डाइरेक्सन पाउँछौँ, माथिबाट आएका कुरालाई देख्न सक्छौँ। हामी पृथ्वीमा भए तापनि पृथ्वीको रुलभन्दा बढी हामीले स्वर्गबाट आएको रुललाई फलो गर्नुपर्छ, वचनको डाइरेक्सनलाई फलो गर्नुपर्छ र अगमवक्ता जस्तै गरी, प्रेरितहरू जस्तै गरी, परमेश्वरको छोराहरू जस्तै गरी हामी सही प्रकारले परमेश्वर बुवालाई पछ्याउन सक्नुपर्छ। तपाईँले संसारका नेगेटिभ कुरालाई, संसारबाट आएका खराब कुरालाई, डर तरासका निराशका कुरालाई देख्न छोड्नुहोस्। तपाईँ प्रोफेटिक डाइरेक्सनमा हिँड्नुहोस्। म आफै पनि प्रोफेटिक डाइरेक्सनमा हिँड्न चाहन्छु। वचन सुन्ने, वचनबाट हामी निर्देशन पाउँछौँ, वचनबाट हामी अगुवानीले भरिएको निर्देशन पाउँछौँ, प्रोफेटिक डाइरेक्सन पाउँछौँ र हाम्रा यी आँखाले ती कुराहरू देख्दछौँ। मत्ती 13 अध्यायको 16, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। जसले परमेश्वरको वचनलाई सुन्छ उसले प्रोफेटिक डाइरेक्सन पाउँछ र जब उसले प्रोफेटिक डाइरेक्सन पाउँछ ऊ त्यो अनुसार हिँड्छ र परमेश्वरबाट आएको कुरालाई देख्दछ। प्रोफेटिक डाइरेक्सन यसकारण हामीलाई चाहिएको छ ताकि हामी त्यो अनुसार हिँड्न सकौँ, सांसारिक डाइरेक्सनमा हिँड्ने होइन। आज धेरै परमेश्वरका छोराछोरी सांसारिक डाइरेक्सनमा हिँडेको कारणले गर्दा उनीहरू पतन भएका छन्, उनीहरू क्रिस्टबाट टाढा भएका छन्, क्रिस्टको अनुग्रहदेखि टाढा भएका छन्, उनीहरू ब्याकस्लाइड भएका छन्, सङ्गतिदेखि टाढा भएका छन्। यदि हामी वचनले स्पष्ट भनेको छ, तिमीहरूको आँखा धन्य हुन्, धन्यको अर्थ ब्लेस्ड, जसले परमेश्वरको वचनलाई सुन्छ, यो जुन कानले परमेश्वरको वचनलाई सुन्छ त्यो कान धन्यका हुन्, त्यो कान आशिषमय हो, किनभने त्यो कानले परमेश्वरको वचनलाई सुन्छ, प्रोफेटिक डाइरेक्सन पाउँछ। आमेन। फेरि जुन प्रोफेटिक डाइरेक्सन पाउँछ त्यो अनुसार हिँड्छ र आफ्नो आँखाले ती कुरा पुरा भएको देख्दछ। वाह, कति राम्रो कुरा। तपाईँले डर तरासो कुरालाई देख्न चाहनुहुन्छ कि परमेश्वरबाट आएको कुरालाई देख्न चाहनुहुन्छ? म त डर तरासो कुरा देख्न चाहन्न, निराशा कुरा देख्न चाहन्न, परमेश्वरबाट आएको कुरालाई देख्न चाहन्छु। परमेश्वरबाट आएको कुरालाई देख्नको लागि हाम्रो आत्मिकी आँखा खुल्ला हुनुपर्दछ, खुल्ला हुनुपर्दछ। हाम्रा कान आँखा हृदय पवित्र आत्माद्वारा अभिषेक हुनुपर्दछ र त्यो कान र त्यो आँखा धन्यको हुन् जसले परमेश्वरको वचन सुन्छन् र देख्दछन्। एउटा प्रेरित र अगमवक्ता जस्तै गरी तपाईँ र म एउटा प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ र यीशु जस्तै जीवन जिउनुपर्छ, यीशुलाई फलो गर्नुपर्छ, पछ्याउनु पर्दछ, फोकस एन्ड क्राइस्ट। र हामी पृथ्वीमा छौँ, यसकारण हामीलाई प्रोफेटिक डाइरेक्सनको खाँचो पर्दछ ताकि यो संसार जुन डर तरासले नकारात्मक कुराले भरिएको छ, भरे पनि निरन्तर प्रार्थना गरौँ कि पवित्र आत्मा मेरो कानलाई, मेरो आँखालाई अभिषेक गर्नुहोस् ताकि म चाहिँ प्रोफेटिक डाइरेक्सनमा हिँड्न सकौँ। यो पृथ्वी संसारिक कुराले, नकारात्मक कुराले, डर तरासको कुराले, खराब कुराले भरिएको छ। यसकारण हामीलाई प्रोफेटिक डाइरेक्सन चाहिन्छ ताकि हामी परमेश्वरको वचनबाट आएको प्रोफेटिक डाइरेक्सनमा हिँड्न सकौँ र परमेश्वरबाट आएको हरेक असल कुरालाई देख्न सकौँ। यसकारण वचनमा भनिएको छ, तिमीहरूको आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूको कान धन्य हुन् किनकि तिनले सुन्छन्। यदि हाम्रा यी कानले परमेश्वरको वचनलाई सुन्छ, धन्यका हुन्। यदि यी आँखाले परमेश्वरबाट आएको कुरालाई देख्दछ, ती आँखा धन्यका हुन्। सो ब्लेस्ड, किनभने जब हामीले हाम्रा कानले यो परमेश्वरको वचनलाई सुन्दछ, हामी वचनलाई सुन्दछौँ, प्रोफेटिक डाइरेक्सन पाउँछौँ। जब प्रोफेटिक डाइरेक्सन पाउँछौँ त्यो अनुसार हिँड्दछौँ र परमेश्वरबाट आएको कुरालाई, स्वर्गबाट आएको कुरालाई, वचनबाट आएको कुरालाई देख्न सक्दछौँ। मर्कुस 8 अध्यायको 18, आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन? जसले परमेश्वरको वचनलाई सुन्दैन, जसले परमेश्वरको आएको कुरालाई देख्न सक्दैन। सुन्नुहोस् है, वचन नसुनेपछि उसले प्रोफेटिक डायरेक्सन पाउँदैन। प्रोफेटिक डायरेक्सन नपाइसकेपछि ऊ त्यो अनुसार हिँड्दैन र उसले परमेश्वरबाट आएको कुरालाई देख्न सक्दैन। यो दुःख लाग्दो कुरा। आज धेरै परमेश्वरका छोराछोरी सांसारिक तरिकाले जीवन जिइरहेका छन्, सांसारिक डाइरेक्सनमा हिँडिरहेका छन् र उनको मुखबाट खालि नेगेटिभ कुरा, डर तरासको कुरा, निराशाको कुरा। म देख्छु कतिजना फेसबुकमा उनीहरू परमेश्वरका सन्तान भए तापनि खालि मर्ने कुरा, व्यर्थको कुरा, काम नलाग्ने कुरा, परमेश्वरलाई महिमा नहुने कुरा उनले गरिरहेका हुन्छन्। किनभने जुन कुराले उनीहरूलाई डाइरेक्सन गरेको छ त्यही अनुसार उनीहरू हिँडिरहेका छन्। कान त छ तर परमेश्वरको वचनलाई सुनिरहेको छैन। यसकारण उनीहरूले प्रोफेटिक डाइरेक्सन पाउँदैन। आँखा त छ नि, आत्मिकी बाहिरी आँखा भएर के गर्ने, भित्री आत्मिक आँखा बन्द छ, परमेश्वरबाट आएको कुरालाई देख्न सक्दैन, केवल संसारिक कुरालाई, नकारात्मक कुरा, निराशा कुरा, व्यर्थ कुरा, डर तरासको कुरालाई देखिरहेको छ। एक समय थियो जब परमेश्वरको छोराहरूले संसारलाई नै उथलपुथल बनाइदियो, तर अब दुःख लाग्दो कुराले, संसारिक कुराले परमेश्वरको छोरालाई उथलपुथल बनाइरहेको छ। एक समय थियो परमेश्वरको छोराहरूले पृथ्वीमाथि अधिकार गरेका थिए, तर अहिले सांसारिक कुराले, पृथ्वीको कुराले परमेश्वरको छोराहरूमाथि अधिकार गरेको छ। उनीहरूले भन्छन् म क्रिस्चियन हो, म विश्वासी हो, म चर्च जान्छु, तर उनीहरू सांसारिक डाइरेक्सनमा हिँडेका छन्। यसकारण उनीहरू जब सांसारिक डाइरेक्सनमा हिँड्छन् त्यही अनुसार उनी हिँडिरहेका हुन्छन् र व्यर्थको कुरा, मृत्युको कुरा, नाश हुने कुरा उनीहरूले देखिरहेका हुन्छन्। यदि हामी परमेश्वरका छोराहरू हौँ भने एउटा अगमवक्ता जस्तै गरी प्रोफेटिक लाइफ हामीले जिउनुपर्छ, प्रोफेटिक डाइरेक्सनमा हामी हिँड्नुपर्छ। वचन सुन्नुहोस्, जब वचन सुन्नुहुन्छ प्रोफेटिक डाइरेक्सन पाउनुहुन्छ र हाम्रा यी आँखाले, हाम्रा यी आत्मिक आँखाले परमेश्वरको कुरालाई देख्नेछ। मर्कुस 7 अध्यायको 34 र 35। अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफाता अर्थात् खोलिजा। त्यति नै बेला त्यसको कान खोलियो र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। यहाँ प्रभु यीशुले जो भैरो थियो र लाटो थियो, किनभने त्यसले कान सुन्दैन थियो र बोल्दैन थियो, र स्पेसली म कानको विषयमा कुरा गर्दैछु। प्रभु यीशुले इफाता अर्थात् खोलिजा, उसको कानलाई खोलिदिनु भयो र ऊ सुन्ने सक्ने भयो। आज प्रभु यीशुले चाहनुहुन्छ कि हाम्रो आत्मिकी आँखा र हाम्रो आत्मिकी कान खोलिएको होस्। हाम्रो अहिले शारीरिक कान चाहिँ खोलिएको छ, तर आत्मिकी कान चाहिँ के छ, बन्द छ। परमेश्वरको वचनलाई सुन्न मान्दैन। जब हाम्रो आत्मिकी कान खोलिन्छ नि परमेश्वरको वचनलाई सुन्दछ, तर बाहिरी कान खोलिएको छ, यसकारण संसारिक कुरालाई सुनिरहेको छ र संसारिक डाइरेक्सन पाइरहेको छ। र प्रभु यीशुले आज पनि इफाता भन्दै हुनुहुन्छ, इफाता, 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 हाम्रो आत्मिकी कान खोलिजा, हाम्रो आत्मिकी कान खोलिजा, हाम्रो आत्मिकी कान खोलिजा। र यसको कान खोलियो र ऊ बोल्न थाल्यो। किनभने नसुनिकन हामी कसरी बोल्छौँ त? जब हामीले कुनै वाक्य नै सुनेको छैन, कुनै डाइरेक्सनलाई हामीले सुनेको छैन भने कसरी बोल्ने? कतिचोटि हाम्रो जीवन यस्तै हुन्छ, परमेश्वरको वचनलाई सुनेको हुँदैन, प्रोफेटिक डाइरेक्सन पाएको हुँदैन, अनि हामी त्यो अनुसार बोलिरहेको हुँदैनौँ। किनभने सुनेकै छैन के बोल्ने त? संसारिक कुरा सुन्छौँ, संसारिक कुरा बोलिरहेको हुन्छौँ। आज यीशुले इफाता भन्दै हुनुहुन्छ कि सबै परमेश्वरको छोराहरूको आत्मिकी कान खोलिनु पर्दछ, ताकि तिनीहरूले परमेश्वरको वचन सुनोस् र स्वर्गबाट आएको, परमेश्वर पिताबाट आएको प्रोफेटिक डाइरेक्सन पाउन सकोस्। हाम्रो शारीरिक कान र शारीरिक आँखा भन्दा पनि हाम्रो आत्मिकी कान र आत्मिकी आँखा धेरै नै महत्त्वपूर्ण हो। यदि हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्न चाहन्छौँ भने, परमेश्वरकोबाट आएका हरेक कुरालाई देख्न चाहन्छौँ भने, हाम्रा यी आत्मिकी कानले परमेश्वरको वचनलाई सुन्न सक्नुपर्छ। हाम्रा यी आत्मिकी आँखाले परमेश्वरबाट आएका कुरालाई देख्न सक्नुपर्दछ। किनभने हामीसँग आत्मिक र भौतिक दुवै शरीर छ। शरीरले परमेश्वरको वचनलाई ग्रहण गर्दैन, यो शरीरले परमेश्वरको वचनलाई सुन्न मान्दैन। यसकारण हामीले आफ्नो आत्मिकी कान, आत्मिकी आँखालाई खोल्न सक्नुपर्छ, ताकि हामी परमेश्वरको वचनलाई सुन्न सकौँ र वचनबाट प्रोफेटिक डाइरेक्सन पाऊँ र परमेश्वरबाट आएका कुरालाई देख्न सकौँ।
हामीले यो मर्कुस 7 अध्यायको 34 र 35 पायौँ कि यीशुले इफाता खोलिजा। आज यीशुले यही भन्न चाहनुहुन्छ कि हाम्रो कान खोलिजा, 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 ताकि हाम्रा यी कानले परमेश्वरको वचनलाई सुन्न सकोस् र प्रोफेटिक डाइरेक्सन पाओस्। यूहन्ना 9 अध्यायको 10-11। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, यीशु भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाला। तब गएर मैले पखाले र म देख्ने भएँ। अघिको मेरो पढ्यो हामीले कि कान खोलियो र बोल्न सक्ने भयो। अब यहाँ आँखा कुरा आयो। अघिकोमा पनि प्रभु यीशुले बहिरोलाई निको पार्नुभयो, सुन्ने सक्ने भयो, एफाता खोलिजा। यहाँ पनि नदेख्नेलाई, जो देख्न सक्दैन थियो, अन्धो थियो, उसलाई देख्ने सक्ने बनाइदिनु भयो। प्रभु यीशुले चाहनुहुन्थ्यो कि अघिकोमा त्यो बहिरोले सुनोस् र यो अन्धोले देखोस्। जसरी एउटा अघिको जसको सुन्दैन थियो, ऊ बहिरो थियो, प्रभुले चाहनुहुन्थ्यो कि ऊ सुन्ने सक्ने भएको होस् र यहाँ देख्ने सक्ने भएको होस्। जसरी प्रभुले त्यो बहिरोलाई सुन्ने सक्ने बनाउनु भयो, आज धेरै जुन आत्मिक बहिरा छन् उनले सुनोस् परमेश्वरको वचन र प्रोफेटिक डाइरेक्सन पाओस्। र यहाँ प्रभु यीशुले जो अन्धो थियो, देख्न सक्दैन थियो, उसको आँखाले खोलिदिनु भयो। आज धेरैजना आत्मिकी अन्धा छन्, किनभने उनीहरूले प्रोफेटिक, उनीहरू चाहिँ अन्धा मात्रै नभइकन बहिरा पनि छन्। यसका प्रभु यीशु चाहनुहुन्छ कि उनीहरूको आत्मिकी कान खोलियोस् र आत्मिकी आँखा खोलियोस्, ताकि प्रोफेटिक डाइरेक्सन पाएको होस्। जसरी प्रभु यीशुले अघि बहिरो र अन्धालाई निको पार्नुभयो, आज पनि प्रभु यीशुले हामीलाई यही भनिदिनुहुन्छ कि तिमीहरूको कान खोलिजा, आँखा खोलिजा, देख्ने सक्ने भएको होस्। किनभने कान र आँखा महत्त्वपूर्ण हो, हाम्रो हृदय एकदमै महत्त्वपूर्ण हो, ताकि हामी परमेश्वरको वचनलाई सुन्न सकौँ र प्रोफेटिक डाइरेक्सन पाऊँ र देख्न सकौँ। कतिचोटि हामी निराशाको कुरा धेरै देख्छौँ, हामी निराशाका कुरा, डर तरासको कुराहरू देखिरहेका हुन्छौँ। अब मेरो जीवनमा केही छैन, म एकदम अन्धकारको कुरा देख्दैछु, हामी त्यो कुरा देखिरहेका हुन्छौँ र हामी डरै डरमा, निराशै निराशामा जीवन जिरहेका हुन्छौँ र गन्तव्य बिनाको हामी बाटो हिँडिरहेका हुन्छौँ, एउटा बटुवा जस्तो हावातालमा हिँडिरहेका हुन्छौँ। यसकारण हामीलाई सानो सानो कुरामा प्रोफेटिक डाइरेक्सन चाहिन्छ हामीलाई। मैले अघि भने अगमवक्ता हामी नभए तापनि अगमवक्ता जस्तै गरी हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ। परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, त्यहीँबाट हामीले प्रोफेटिक डाइरेक्सन पाउँछौँ कि कुन समयमा परमेश्वरले हामीलाई के कुराहरू वचनद्वारा प्रकट गर्दै हुनुहुन्छ। र परमेश्वरले अहिले पनि जस जसको आत्मिकी आँखा बन्द छ, आत्मिकी कान बन्द छ, ती कुरालाई खोल्न चाहनुहुन्छ। यीशुको नाममा ती सबै आत्मिकी आँखा जुन बन्द छन्, आत्मिकी कान जुन नसुन्ने भएका छन्, ती सबै खोलिजा यीशुको नाममा, ताकि परमेश्वरको छोराहरू एउटा प्रोफेटिक लाइफ जिउन सकेको होस्। मत्ती 13 अध्यायको 15, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरा छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यहाँ स्पष्ट पारेको छ हृदय बोधो भएको छ। जब हृदयले काम गर्दैन, कानले काम गर्दैन, आँखाले काम गर्दैन, उसले प्रोफेटिक डाइरेक्सन पाउँदैन। अनि यहाँ हृदय बोधो भएको छ, लाटो भएको छ र कान बहिरा भएका छन्। कान बहिरा भएका छन्। जब कान बहिरा हुन्छन् उसले परमेश्वरको वचनलाई सुन्न सक्दैन र प्रोफेटिक डाइरेक्सन उसले पाउन सक्दैन। आँखा बन्द भएका छन् भनेको छ मत्ती 13 अध्यायको 18मा, के अरे 15मा, सरी, मत्ती 13 अध्यायको 15मा। कान बहिरा छन्, तिनीहरूको आँखा बन्द गरेका छन्। आज धेरै परमेश्वरको छोराहरूको कान जानी जानी बन्द गरेका छन्, जानी जानी आफ्नो आँखा बन्द गरेका छन्। यहाँ परमेश्वरको वचनले स्पष्ट पारेको छ, नत्र त तिनीहरूले आँखाले देख्ने थिए। यदि तिनीहरूले देख्न सक्ने भएको भए, कानले सुन्न सक्ने भएको भए, हृदयले बुझ्न सक्ने भएको भए म तिनीहरूलाई निको पार्ने थिएँ। यसको थुप्रै अर्थहरू छ। एउटा चङ्गैको बारेमा भन्छ, अर्को कुराहरू यदि हाम्रा यी कानले परमेश्वरको वचनलाई सुन्न सक्ने भएको भए, हाम्रा यी आँखाले परमेश्वरको वचनबाट आएका हरेक कुरालाई देख्न सक्ने भएको भए, हाम्रा यी हृदयले प्रोफेटिक डाइरेक्सनले बुझ्न सक्ने भएको भए म त्यसलाई निको पार्ने थिएँ, अर्थात् म त्यसलाई प्रोफेटिक डाइरेक्सन दिने थिएँ, त्यसलाई म लिड गर्ने थिएँ, म उसलाई निर्देशन दिने थिएँ भनेर स्पष्ट पारिएको छ। हामी सुन्न चाहँदैनौँ परमेश्वरको वचनलाई, परमेश्वरको वचनबाट आगे कुरालाई देख्न चाहँदैनौँ, हामी परमेश्वरको वचनलाई बुझ्न चाहँदैनौँ। यसकारण हामी प्रोफेटिक डाइरेक्सन पाउँदैनौँ। किनभने यहाँ वचनमा स्पष्ट पारेको छ, यदि आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ, म उनीहरूलाई डाइरेक्सन गर्ने थिएँ। यदि हाम्रो कानले सुन्न सक्ने भएको भए, हाम्रो आँखाले देख्न सक्ने भएको भए, हाम्रो हृदयले बुझ्न सक्नु भएको भए नि हामी परमेश्वरतिर फर्किने थियौँ, परमेश्वरको वचनतिर फर्किने थियौँ र त्यहाँबाट हामी के पाउँथ्यौँ? प्रोफेटिक डाइरेक्सन पाउने थियौँ। तर आज हामी प्रोफेटिक डाइरेक्सन पाइरहेका हुँदैनौँ। किन भन्दाखेरि परमेश्वरको वचन सुन्न मन पर्दैन, प्रोफेटिक डाइरेक्सन हामीलाई मन पर्दैन, परमेश्वरबाट आएको कुरालाई हामी देख्न सकिरहेका हुँदैनौँ र यसकारण हामी परमेश्वरतिर फर्किन चाहँदैनौँ र हामी अगमवाणीले भरिएको निर्देशन, प्रोफेटिक डाइरेक्सन हामी पाइरहेका हुँदैनौँ। यसकारण सांसारिक डाइरेक्सनमा हिँडिरहेका छौँ। सांसारिक कुरा सुन्न मन लाग्छ, सांसारिक डाइरेक्सनमा हिँड्न मन लाग्छ, सांसारिक कुरालाई देख्न मन लाग्छ। किन भन्दाखेरि हामी त्यही डाइरेक्सनमा हिँडिरहेका हुन्छौँ र त्यही डर तरासको कुरालाई हामी अन्तिममा देखिरहेका हुन्छौँ। उत्पत्ति 12 अध्यायको 1-3। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब्राहम प्रोफेटिक डाइरेक्सनमा हिँडे, प्रोफेटिक डाइरेक्सनमा। किन भन्दाखेरि परमेश्वर अब्राहमलाई बोल्नुभयो, भन्नुभयो अथवा वचन, यसको लागि अब्राहमले सुने। पहिला परमेश्वर अब्राहमसँग बोल्नुभयो, अब्राहमले सुने। फेरि परमेश्वरले के भन्नुभयो भने भविष्यको कुरालाई देखाउन सुरु गर्नुभयो। तँबाट ठुलो जाति खडा गर्नेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस् भनेर चाहिँ फ्युचरको कुरालाई देखाउन सुरु गर्नुभयो। र उहाँले भन्नुभयो, तँद्वारा पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। यसको लागि पहिला अब्राहमले के गर्नु पर्थ्यो? परमेश्वरको कुरालाई सुन्नु पर्थ्यो, परमेश्वरको वचनलाई सुन्नु पर्थ्यो र त्यो डाइरेक्सनमा हिँड्नु पर्थ्यो। र पछि गएर तपाईँले अब्राहमको जीवनलाई हेर्नुभयो भने अब्राहमले राम्रोसँग परमेश्वरको वचनलाई सुने र उनले प्रोफेटिक डाइरेक्सन पाए र त्यो प्रोफेटिक डाइरेक्सनमा हिँडेको कारणले गर्दा आफ्नै आँखाले ती कुरालाई देखे जुन कुरा परमेश्वरले अब्राहमको लागि बोलिदिनु भएको थियो। अब्राहम जस्तै हामीले पनि परमेश्वरबाट आएको कुरालाई सुन्न सक्नुपर्छ, परमेश्वरको वचनलाई सुन्न सक्नुपर्छ। जब हामीले परमेश्वरको वचनलाई सुन्छौँ, हामी अब्राहम जस्तै गरी प्रोफेटिक डाइरेक्सनमा हिँड्छौँ। जब प्रोफेटिक डाइरेक्सनमा हामी हिँड्छौँ, हामी ती कुरालाई देख्न सुरु गर्छौँ। किन भन्दाखेरि परमेश्वरले अब्राहमलाई उत्पत्ति 12 अध्यायको 1 स्पष्ट पार्नुभयो, जुन देशमा तँलाई देखाउँछु भन्नुभएको छ, देखाउँछु। देख्नको लागि आँखा चाहियो नि त। पहिला अब्राहमसँग बोल्नुभयो, अब उहाँ बोल्दै हुनुहुन्छ, त्यो हामीले सुन्नु पर्यो, यसको लागि कान चाहियो। फेरि अब्राहमलाई के भन्नुभयो? तेरा पिताको घरबाट निस्केर जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा, देखाउँछु। अब्राहमलाई देख्न सक्नु पर्यो, यसको लागि आँखा चाहियो। यसलाई भनिन्छ प्रोफेटिक डाइरेक्सन। अब्राहमले आफ्नो कानले परमेश्वरको वचन सुन्ने, आफ्ना यी आँखाले देख्न सुरु गरे, आफ्नो इच्छाले होइन। हामी कहिलेकाहीँ आफ्नो तरिकाले देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ, तर हामीलाई प्रोफेटिक डाइरेक्सन चाहिन्छ। जबसम्म परमेश्वरले हेर भन्नु न, देख भन्नु न, तबसम्म हामी ती कुरालाई देख्न सक्दैनौँ। किनभने परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई देखाउँछु। यसलाई भन्छ प्रोफेटिक डाइरेक्सन। परमेश्वरको वचनलाई सुन्ने हो, त्यो प्रोफेटिक डाइरेक्सनमा हिँड्ने हो र परमेश्वरले जे कुरा देखाउनुहुन्छ त्यो कुरा देख्न सक्ने हो। आफ्नो इच्छाले देख्ने होइन, डाइरेक्सनमा देख्ने हो जब परमेश्वरले हामीलाई देखाउनुहुन्छ र त्यो वचनद्वारा हो। यसको लागि मैले भन्न खोजेको, अब तपाईँहरू अगमवक्ता हुनुहोस्, भयङ्कर अगमवक्ता भएर हिँड्नुहोस् मैले भनेको होइन, जबरजस्त अगमवक्ता हुनुहोस् भनेको होइन, तर अगमवक्ता जस्तै गरे, फेरि भावनामा होइन, फेरि फिलिङ्स इमोसनमा होइन, वचनलाई ध्यान लगाएर सुन्नुहोस्, किनभने प्रोफेटिक डाइरेक्सन हामी परमेश्वरको वचनद्वारा पाउँछौँ, परमेश्वरको वचनद्वारा पाउँछौँ। परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, तपाईँले त्यो प्रोफेटिक डाइरेक्सन पाउनु छ, त्यो वचन अनुसार हिँड्नुहोस्, प्रोफेटिक डाइरेक्सन अनुसार हिँड्नुहोस् र परमेश्वरले आफैले ती कुरा देखाउनुहुन्छ र ती कुरालाई हामीले देख्न सक्नुपर्दछ। उत्पत्ति 13 अध्यायको 14 देखि 17। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भन्ने तेरा सन्तान पनि गर्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। अब्राहमको जीवनलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने अब्राहम टोटल प्रोफेटिक डाइरेक्सनमा हिँडेका छन्। उनले परमेश्वरको वचनलाई ध्यान लगाएर सुन्थे, परमेश्वरले बोलेको कुरालाई सुन्ने गर्थे र ती कुरालाई देख्ने गर्थे। किनभने यहाँ लोत तिनीबाट अलग भएपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँलाई हेर भन्नुभयो। यसले भन्छ प्रोफेटिक डाइरेक्सन। पहिला अब्राहमलाई भन्नुभयो, वचन भन्नुभयो। परमेश्वर जब बोल्नुहुन्छ उहाँको मुखबाट वचन निक्लिन्छ। यसको लागि अब्राहमले सुन्नु पर्थ्यो। फेरि यहाँ पनि अघि जस्तै 12 अध्यायको 1 जस्तै यहाँ पनि परमेश्वरले हेर भन्नुभयो। अब्राहमले आफ्नो इच्छाले हेर्ने प्रयास गरेन, आफ्नो इच्छाले देख्ने प्रयास गरेन, डाइरेक्सन पाए। वचनलाई सुन्नुहोस्, जब वचनलाई सुन्नुहुन्छ प्रोफेटिक डाइरेक्सन पाउनुहुन्छ, त्यही प्रोफेटिक डाइरेक्सनमा चाहिँ हिँड्नुहोस्, त्यही प्रोफेटिक डाइरेक्सनमा के गर्नुहोस्, परमेश्वरबाट आएको कुरालाई देख्न सुरु गर्नुहोस्। र अब्राहमको जीवनमा यी कुरा पुरा भएको हामी देख्छौँ कि हेर भन्नुभयो। यहाँ चाहिँ वचन सुने र परमेश्वरले अब्राहमलाई हेर भन्नुभयो, त्यो कुरालाई हेरे र अब्राहमको जीवनमा के भयो, पुरा भयो। उत्पत्ति 15 अध्यायको 4 देखि 6। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यहाँ पनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरा छोराहरू आकाशका तारा जस्तै हुनेछन्, जो अघि हामीले पढ्यौँ आकाशका तारा। यसको लागि तैँले के गर, त्यो ताराले गर्न सक्छस्, बाहिर उहाँले भन्नु आकाशतिर हेर भन्नुभयो। उहाँले अब्राहमलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर। हेर्नको लागि आँखा चाहियो कि चाहिएन? यहाँ पनि पहिला परमेश्वर अब्राहमसँग बोल्नुभयो, अब्राहमले सुने र त्यो डाइरेक्सनमा के गरे, देख्न सुरु गरे। परमेश्वरले जब कुनै कुरा देखाउनुहुन्छ नि, असल कुराहरू देखाउनुहुन्छ, असल कुराहरू। हाम्रो जीवनमा समस्याहरू आउँछ, हामी समस्यालाई देख्छौँ, तर त्यो समस्याबाट हामीलाई परमेश्वरले निकाल्नु छ, त्यो कुरा देख्न सक्नुपर्छ। कतिपय हाम्रो जीवनमा चाहिँ यस्तो समस्याहरू आउँछ, हामी निस्किरहेका हुँदैनौँ। कतिचोटि परमेश्वर ती कुरालाई हामीलाई सहने शक्ति दिनुहुन्छ, त्यो कुरालाई देख्न सक्नुपर्छ। परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। तपाईँले नेगेटिभ कुरालाई नदेख्नुहोस्, म सिद्धिएँ, बर्बाद भएँ, खत्तम भएँ, प्रोफेटिक डाइरेक्सनमा हिँड्नुहोस्, एउटा अगमवक्ता जस्तै गरी, र परमेश्वरबाट आएको कुरालाई देख्नुहोस्। र अब्राहमले जहिले पनि परमेश्वरको वचनलाई सुन्दथे, परमेश्वरले बोलेको कुरालाई सुन्दथे र परमेश्वरले कुनै पनि कुरालाई हेर देख भन्नुहुन्थ्यो, उसले अब्राहमले हेर्थे र त्यो कुरालाई देख्दथे। र अब्राहमले जब प्रोफेटिक डाइरेक्सनमा हिँडे, अब्राहम मात्रै होइन, थुप्रै परमेश्वरका छोराहरू छन्। इसहाक भयो, याकुब भयो, योसेफ भयो, थुप्रै परमेश्वरका छोराहरू छन्। प्रेरित पावल भयो, पत्रुस भयो, उहाँहरू प्रोफेटिक डाइरेक्सनमा हिँड्नुभएको छ। फेरि कतिजना चाहिँ भावनामा हिँडिरहेका हुन्छन्, फिलिङ्स इमोसनमा। यो चाहिँ एकदमै खतरा हो। जो व्यक्ति बढी भावनामा बग्दछ, भावनामा हिँड्दछ, त्यो व्यक्ति कहिले पनि वचन अनुसार हिँड्दैन, वचनदेखि बाहिर। ऊ खोला जस्तो बगे बगे हुन्छ, कता कता बगेर जान्छ ऊ थाहा छैन, कुनै गन्तव्य हुँदैन। तर हामी सत्यतामा हिँड्न सक्नुपर्छ। हामी यो प्रेरित मौसममा छौँ, प्रेरित सेवकाईमा छौँ। परमेश्वरले प्रेरित सेवकाई दिनुभएको छ ताकि हामी बुद्धिमानी छोरा बन्न सकौँ। यसकारण हामीले निरन्तर परमेश्वरको वचनलाई सुन्नै पर्छ, किनभने प्रोफेटिक डाइरेक्सन संसारबाट आउँदैन, परमेश्वरको वचनद्वारा आउँछ। जब हामी परमेश्वरको वचनबाट आएको प्रोफेटिक डाइरेक्सनमा हिँड्छौँ नि, यो हाम्रो भलाइको लागि हो, हाम्रो भलाइको लागि यो कुरा दिएको छ। र हामीले जहिले पनि संसारबाट आएको डर त्रासको कुरालाई देख्ने होइन, परमेश्वरबाट आएको कुरालाई देख्न सक्नु पर्दछ। र अब्राहमले त्यही गरे। जब परमेश्वर बोल्नुहुन्थ्यो अब्राहमले ध्यान लगाएर सुन्थे। जब सुन्थे परमेश्वरले हेर भन्नुहुन्थ्यो, देख भन्नुहुन्थ्यो, डाइरेक्सन दिनुहुन्थ्यो, प्रोफेटिक डाइरेक्सन। अब्राहमले त्यस्तै गर्थे, उनको जीवनमा पुरा भयो। उत्पत्ति 6 अध्यायको 9, नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। 11 देखि 14 पनि पढ्नेछौँ। उत्पत्ति 6 अध्यायको 11 देखि 14। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अटोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। उत्पत्ति 6 अध्यायको 18 देखि 19। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। त, तेरा छोराहरू, तेरा पत्नी, तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। उत्पत्ति 6 अध्यायको 22। परमेश्वरले नोआलाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे। उत्पत्ति 7 अध्यायको 23 पनि पढ्नेछौँ। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पन्छी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासे, केवल नोआ र जतिजना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। उत्पत्ति 8 अध्यायको 17। तेरा साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। उत्पत्ति 9:1। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाउँ। मैले प्राय वचन बोल्दाखेरि म बाइबलको पदहरू अलिक धेरै दिने गर्छु, ताकि तपाईँलाई थाहा होस् कि मैले यो यो पद लिएर परमेश्वरको वचन बोलेको छु। त्यसकारण मैले अलिकति मेरो प्राय सबै वचनमा मैले बढी पद दिने गर्छु। र हामीले पाउँछौँ नोआको जीवनलाई हामीले प्रोफेटिक डाइरेक्सन थियो। सबै छोराहरू पापले भरिएका थिए। उनीहरू भावनामा बग्ने, हृदयमा खराब विचार, सबै कुराहरू उनको जीवनमा हामी देख्दछौँ पापले, किनभने उनीहरू वचनबाट आएको डाइरेक्सनमा उनीहरू हिँड्न चाहेनन्, उनी सांसारिक डाइरेक्सनमा हिँडे। उनले परमेश्वरको बाट आएको कुरालाई सुन्न चाहँदैनथे। परमेश्वर जुन डाइरेक्सन दिनुभयो त्यो डाइरेक्सनमा हिँड्न नचाहने, आफ्नो तरिकाले हिँड्न चाहने, सांसारिक बाट आएको कुरालाई देख्न चाहने। यसकारण परमेश्वरले ती सबैलाई नाश गर्ने विचार गर्नुभयो। नोआ एउटा यस्ता छोरा थिए जो चाहिँ परमेश्वरको साथसाथ हिँड्ने गर्थे। यसको अर्थ भनेको उनले परमेश्वरबाट आएको वचनलाई सुन्ने गर्थे र आफ्ना यी आँखाले परमेश्वरबाट आएको कुरालाई देख्न सक्दथे। यसलाई भनिन्छ प्रोफेटिक डाइरेक्सन। त्यही भएर नोआले परमेश्वरको वचनअनुसार जहाज बनाए। नोआले भन्न सक्थे कि जलप्रलय भनेको के हो, किन जहाज बनाउनु पर्ने, म जहाज बनाउँदिनँ, जलप्रलय आउँछ कि आउँदैन के थाहा, म बनाउँदिनँ, है म त संसारमा रहन्छु भनेर नोआले भनेको भए के हुन्थ्यो? तर नोआले भविष्यको कुरालाई देख्न सक्दथे, परमेश्वरको वचनबाट आएको कुरालाई देख्न सक्दथे। नोआले आफ्नो लागि, आफ्नो परिवारको लागि ती कुरालाई देख्न सके, किन नोआले पहिला परमेश्वरको वचनलाई सुने, परमेश्वरको वचनलाई सुने, त्यो वचनअनुसार गरेको कुरा थाहा पाउँछ। जहाज बनाए, त्यो जहाजमा आफ्नो परिवारलाई र विभिन्न प्रकारका जो पशुपन्छी घस्ने ती जहाजमा लिएर आए। सबै यो परमेश्वरको वचनबाट आएको प्रोफेटिक डाइरेक्सनबाट नोआले गरे। आफ्नो इच्छाले कुनै पनि कुरा गरेको होइनन्। उनी जहिले पनि प्रोफेटिक डाइरेक्सनमा हिँड्ने गर्थे, किनभने नोआले जहिले पनि परमेश्वरको वचनलाई सुन्दथे, परमेश्वरले बोलेको कुरालाई सुन्दथे र ती कुरालाई देख्दथे।
र पछि तपाईँले राम्रोसँग वचनलाई अघि मैले पढिसकेँ, जतिजना नोहाको जहाजदेखि बाहिर थिए ती सबै नाश भए। किन भन्दाखेरि उनीहरूले कहिले पनि परमेश्वरको कुरालाई सुन्न चाहेनन्, परमेश्वरको वचनलाई सुन्न चाहेनन् र उनीहरू जहिले पनि सांसारिक डाइरेक्सनमा हिँड्न चाहे। यसकारण सबैजना नष्ट भए। तर जतिजना जहाजभित्र थिए तिनीहरू सबैजना हामी पाउँछौँ कि फल्दै फुल्दै वृद्धि हुँदै गए, पशुपन्छीदेखि लिएर नोहाको पुरै परिवार। किन भन्दाखेरि नोहाको कुरालाई उनीहरूले सुने र त्यो डाइरेक्सनमा उनीहरू हिँडे। नोहाले यदि प्रोफेटिक डाइरेक्सनमा नहिँडेको भए, परमेश्वरको कुरालाई नसुनेको भए नोहा भी रहने थिएन। तर नोहा परमेश्वरका असल छोरा थिए। आज हामी पनि अब्राहम जस्तै नोहा जस्तै गरी हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ। यसको लागि हामीले परमेश्वरको वचनलाई सुन्न सक्नु पर्दछ। संसारको कुरालाई देख्नुभयो भने हामीलाई जिउन मन लाग्दैन। आज संसारमा किन मानिसहरूले आत्महत्या गरिरहेका छन्? किनभने उनीहरू संसारिक डाइरेक्सनमा हिँड्छन् र संसारका कुरालाई देख्छन्। डरको कुरा, तरासको कुरा, निराशाको कुरा, मर्ने कुरा, मृत्युको कुरा, नजिउने कुरा, ती कुरा देख्छन् उनीहरू र उनीहरू संसारबाट बिदा लिन्छन्। यसकारण हामीले यो संसारमा परमेश्वरको वचनबाट आएको डाइरेक्सनको खाँचो छ। वचनलाई सुन्नुहोस्। जब वचनलाई सुन्नुहुन्छ, डाइरेक्सन पाउनुहुन्छ, प्रोफेटिक डाइरेक्सन, र हामीले असल कुरालाई देख्न सक्छौँ। एउटा अगमवक्ता जस्तै गरी असल कुराको घोषणा गर्नुहोस्। जब हामी वचन सुन्छौँ, त्यही वचन सुन्दाखेरि हामीले प्रोफेटिक डाइरेक्सन पाउँछौँ र असल कुराको हामी अगमबाणी गर्न सक्दछौँ आउने कुराको लागि। र परमेश्वरद्वारा हामी आफ्नो इच्छाले कुनै पनि कुरा देख्न सक्दैनौँ। परमेश्वरले जब डाइरेक्सन गर्नुहुन्छ, अब्राहम नोआ जस्तै गरी हामी ती कुरालाई देख्न सक्दछौँ। र त्यो प्रोफेटिक डाइरेक्सन कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँदछ। सधैँभरि हामीसँग अगमवक्ता हुँदैन र हामी अगमवक्ता खोजी खोजी कहाँ जाने? यसकारण हामी आफै नै एउटा अगमवक्ता जस्तै गरी जीवन जिउन सक्नुपर्छ। यहोशू 1 अध्यायको 3, मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गामा तँलाई दिनेछु। 7 र 8 पनि, बलियो र अति साहसी हो, मेरा दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्किनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होससाथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले आफ्नो छोरा यहोशूलाई पनि यही भन्नुभयो कि म सबै कुरामा तँलाई अधिकार दिनेछु, जहाँ जहाँ तैँले पैताला कुल्छ म ती सबै जग्गामा तँलाई दिनेछु। यसलाई भनिन्छ परमेश्वरले एउटा भविष्य कुरालाई देखाउँदिनुहुन्छ। तर यसको लागि परमेश्वरले भनिदिनुहुन्छ कि त मेरो वचनदेखि दाहिने र देब्रे नगर्नु, नफर्किनु भनेको छ। यसलाई भनिन्छ डाइरेक्सन। परमेश्वरको जब हामी वचन सुन्छौँ, त्यो वचनबाट हामी डाइरेक्सन पाउँछौँ, प्रोफेटिक डाइरेक्सन। प्रोफेटिक डाइरेक्सन जब पाउँछौँ, त्यहाँबाट दाहिने र देब्रे चाहिँ हामीले गर्नु हुँदैन। वचन सुन्नुभयो, वचनद्वारा प्रोफेटिक डाइरेक्सन पाउनुभयो। प्रोफेटिक डाइरेक्सन जब हामी त्यो निर्देशन पाउँछौँ, त्यहाँदेखि यदि हामीले दाहिने र देब्रे गऱ्यो भने हामी परमेश्वरबाटको कुरालाई देख्न सक्दैनौँ। ट्रेन थाहा छ नि, ट्रेनलाई ऊ आफ्नो जुन लिकमा हिँड्नुपर्ने हो त्यहाँदेखि ऊ यदि दाहिने देब्रे गयो भने एक्सिडेन्ट हुँदछ। ऊ जहाँ जानुपर्ने ऊ त्यही हिँड्दछ। हामीले जहिले हामी पुत्र भएको कारणले गर्दा परमेश्वर बुवाबाट आएको वचनद्वारा हामी त्यो डाइरेक्सनमा हामी हिँड्नुपर्छ, दाहिने देब्रे गर्ने होइन। येशूले कहिले पनि परमेश्वरको वचनदेखि दाहिने देब्रे गर्ने काम गरेन, किनभने उनी प्रोफेटिक डाइरेक्सनमा थिए। उनलाई थाहा थियो म जब परमेश्वरको वचनलाई सुन्छु र त्यो वचनद्वारा प्रोफेटिक डाइरेक्सन पाउँछु र जब त्यो डाइरेक्सनमा इमान्दारसँग हिँड्छु, परमेश्वरले मलाई जुन कुरा देखाउनुहुन्छ त्यो कुरा म देख्नेछु। आज हामी येशू जस्तै तपाईँ र म चाहिँ प्रोफेटिक डाइरेक्सनमा हिँड्नुपर्छ, दाहिने र देब्रे गर्ने होइन। प्रोफेटिक डाइरेक्सनदेखि हामी बाहिर निस्किने होइन। वचनलाई सुन्नुहोस्, वचनलाई पढ्नुहोस्, त्यहाँबाट प्रोफेटिक डाइरेक्सन पाउनुहुन्छ। अगमवक्ता जस्तै गरी जीवन जिउनुहोस्। मेरो जीवनमा जे कुरा हुन्छ असल हुनेछ भनेर घोषणा गर्नुहोस्। र येशूको जीवनमा परमेश्वरले जस्तो बोल्नुभयो थियो त्यस्तै पुरा भयो। आमेन। किनभने येशूले परमेश्वरको वचनलाई सुने, प्रोफेटिक डाइरेक्सन पाए र त्यो डाइरेक्सनदेखि दाहिने देब्रे गरेनन् र उनले सबै कुरामाथि अधिकार गरे। दोस्रो राजा 6 अध्यायको 14-17। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाई उनीहरू राति गएर त्यस सहरलाई घेरे।
जब परमेश्वरका जनको चाकर बिहानी उठेर बाहिर गयो, तब घोडाहरू रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएका उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। एलिसाको चाकर डरायो, किनकि वरिपरि सेनाले घेरेको छ। ल अब हामीलाई मार्ने भयो, मेरो मालिक एलिसालाई मार्ने भयो भनेर चाहिँ डराएका थिए, किनभने उनले आफ्नो बाहिरी आँखाले देखेका थिए। उनले चाहिँ बाहिरी आँखाले के देखे कि अब हामी मर्ने भयो, नाश हुने भयो, सिद्धिने भयो भनेर सोचेका थिए। तर एलिसा ढुक्क थिए। एलिसाले पनि नडराऊ, यिनीहरू जतिजना सेनाहरू छ यिनीहरूभन्दा हामीसँग धेरै छन् भनेर चाहिँ एलिसाले भने। अनि एलिसाले त्यो चाकरको लागि प्रार्थना गर्दै कि उसको भित्री आँखा खोलियोस्। आत्मिक के उसको बाहिरी आँखा खोलेको थिएन, बाहिरी आँखा खोलेको थियो तर भित्री आँखा बन्द थियो। जब उसले आफ्नो आत्मिक आँखा खोलियो, परमेश्वरले खोल्नुभयो, त्यो साँच्चै नै उसले देख्यो परमेश्वरबाट आएको सुरक्षालाई उसले देख्यो। ऊभन्दा बढी सेनाहरू थिए। एलिसा ढुक्क थिए। किन ढुक्क थिए भन्दा एलिसा र एलियाको जीवनलाई तपाईँले हेर्नुभयो भने एलिया र एलिसा बाउ छोराको सम्बन्ध थियो र एलिया र एलिसा जहिले पनि परमेश्वरको वचनलाई सुन्ने गर्थे, परमेश्वरको आवाजलाई सुन्ने गर्थे, परमेश्वरबाट आएको कुरालाई सुन्ने गर्थे र प्रोफेटिक डायरेक्सन पाउँथे। र परमेश्वर जब प्रोफेटिक डायरेक्सन पाउँथे उनले ती कुरालाई देख्दथे। एलिसाले वरिपरि आएका जुन उनलाई घेरेका थिए, अब म नाश हुन्छु, निराश हुन्छु, अब म सिद्धिन्छु, त्यो कुरालाई देखेनन्। एलिसा जहिले पनि परमेश्वरको वचनलाई सुन्ने गर्दथे र प्रोफेटिक डायरेक्सन पाउँथे। र एलिसालाई राम्रोसँग थाहा थियो कि मैले परमप्रभु परमेश्वरबाट सुरक्षा पाउँछु। यसकारण एलिसा ढुक्क भए र आफ्नो चाकरले भने, तिमी नडराउ, हामीसँग यिनीहरूभन्दा धेरै छन्। र यी दिनहरूमा परमेश्वर पिताले अब अगमवक्तालाई मात्रै होइन, उहाँका सबै प्रिय छोराहरूलाई प्रोफेटिक डायरेक्सन दिन चाहनुहुन्छ। तर यसको लागि आफ्नो आँखालाई, आफ्नो कानलाई, हृदयलाई परमेश्वरको वचनद्वारा तयारी गर्नुहोस्। अनि मात्र हामी परमेश्वर पिताबाट आएका हरेक कुरालाई देख्न सक्दछौँ। निरन्तर परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्। वचनद्वारा परमेश्वर हामीसँग थुप्रै कुराहरू भन्न चाहनुहुन्छ, हामीसँग बोल्न चाहनुहुन्छ र त्यहीँबाट हामी प्रोफेटिक डायरेक्सन पाउँछौँ। र प्रोफेटिक डाइरेक्सनमा हिँड्दाखेरि दाहिने र देब्रे गर्नु हुँदैन। जब हामी प्रोफेटिक डाइरेक्सनमा हिँड्छौँ, हाम्रा यी आँखाले, हाम्रा यी आत्मिक आँखाले परमेश्वर पिताबाट आएको कुरालाई देख्न सुरु गर्नेछ। यसकारण हामी यो संसारमा भए तापनि, पृथ्वीमा भए तापनि निरन्तर स्वर्गबाट आएको डाइरेक्सनमा हामी हिँड्नुपर्छ र पिताले जे कुरा देखाउनुहुन्छ हामीले त्यो कुरालाई देख्न सक्नुपर्छ। यसकारण डरलाग्दो कुरा, निराशको कुरा, मृत्यु कुराहरू, सांसारिक कुरालाई नसुन्नुहोस्। यदि सुन्नुभयो भने सांसारिक डाइरेक्सन पाउनुहुन्छ। जब सांसारिक डाइरेक्सन पाउनुहुन्छ, सांसारिक कुराहरू देख्नुहुनेछ। आजको वचन यहीँ राख्दछौँ। यदि हामी आत्मिक पुत्र हौँ भने, परमेश्वरको छोराहरू हौँ भने, हामी एउटा प्रेरित जस्तै, अगमवक्ता जस्तै गरी प्रोफेटिक डाइरेक्सनमा हामी हिँड्नुपर्छ। वचन सुन्नुहोस् र वचनबाटै प्रोफेटिक डाइरेक्सन पाउनुहुन्छ, अगमवाणीले भरेको निर्देशन पाउनुहुन्छ। अनि बल्ल तपाईँ र म चाहिँ एउटा प्रेरित जस्तै, अगमवक्ता जस्तै एउटा प्रोफेटिक लाइफ, अगमवाणीले भरेको जीवन हामी जिउन सक्दछौँ र परमेश्वरबाट आएको कुरालाई देख्न सक्दछौँ। म रोमान्स थपलिया म बिदा लिन्छु। सबैलाई जय मसीह।